नमस्कार साथीहरू, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई सेयरको बेसिक कुराहरूलाई म तपाईलाई जानकारी दिनेछु। सेयर भनेको के हो, सेयर बजारमा कहिले आउँछ र कसरी लगानी गर्ने भन्ने बारेमा तपाईलाई यो एकदम महत्त्वपूर्ण भिडियो बनाउँदैछु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनुहोला, ताकि तपाईलाई आगामी नयाँ नयाँ सेयर सम्बन्धी विभिन्न नयाँ भिडियोहरू सजिलैसँग तपाईले प्राप्त गर्नु सक्नुहुनेछ। भिडियो सुरुवात गरौँ। एकपटकमा 50,000 बढी व्यक्तिहरू सेयर निष्कासन गर्नु परेमा कम्पनीहरू प्राथमिक सेयर निष्कासन आइपिओमा जान्छन्। यसरी आइपिओमा जानुभन्दा अगाडि कम्पनीहरूले नेपाल धितोपत्र बोर्डमा दर्ता गर्नुपर्ने हुन्छ र त्यसैमा कम्तीमा 3 करोड रुपियाँभन्दा बढी रकमको सेयर सर्वसाधारणलाई निष्कासन गर्न इक्रा नेपालबाट तपाईले आफ्नो कम्पनीको चाहिँ रेटिङ गराउनु पर्ने हुन्छ र सोही रेटिङबाट पत्ता चल्छ कम्पनीको अवस्था कस्तो छ भन्ने कुराहरू जानकारी सर्वसाधारण हामी नयाँ लगानीकर्तालाई हुनेछ। यी दुई संस्थाले वेबसाइटबाट पनि कुन कम्पनीको सेयर आउँदैछ भन्ने कुराहरू पनि राम्रोसँग हामीले जानकारी लिन सकिन्छ। आइपिओ जारी गर्नुभन्दा एक साता अघि सम्बन्धित कम्पनीहरूले आह्वान पत्र निष्कासन गर्छन् र यो आह्वान पत्र कम्पनीले कति सेयर कुन मितिदेखि निकाल्दैछ भन्ने जानकारी दिन्छ र आह्वान पत्रले कम्पनीको सेयरमा कतिसम्म र कहाँबाट आवेदन दिन सकिन्छ भन्ने बारेमा पनि हालको स्थिति, भविष्यको योजना समेत उल्लेख गरेका हुन्छन्। आह्वान पत्र राम्ररी अध्ययन गर्न सक्नेले त्यहाँबाट पनि कम्पनीको अवस्था जानकारीहरू सजिलैसँग प्राप्त गर्न सक्नेछन्। यस्तो आह्वान पत्र नेपाल धितो बोर्डबाट स्वीकृत भएको हुँदा लगानीकर्तालाई विश्वसनीयतामा भर गर्न सक्छन्। आह्वान पत्रमा उल्लेखित भएको सेयर बिक्री प्रबन्धक वा तोकेको सङ्कलन केन्द्रबाट आइपिओ लगानी फार्म पाउन सकिन्छ र फार्ममा लगानीकर्ताहरूले कति किता सेयरहरू लिन चाहेको हो उल्लेख गरेर आफ्नो बारेमा मागिएको जानकारी तल भर्नु पर्ने हुन्छ र सेयर फारममा हस्ताक्षर समेत गर्नुपर्नेछ। यदि नगद फिर्ता लिँदा हस्ताक्षर मिल्नुपर्ने भएकोले स्पष्ट र चलनचल्तीकै तपाईँको आफ्नो हस्ताक्षर गर्नुपर्छ। फारम भर्नेको बैङ्क खाता अनिवार्य रूपमा हुनुपर्नेछ। कुनै पनि लगानीकर्ताले सेयरमा लगानी गर्न चाहनुहुन्छ भने वाणिज्य ब्याङ्कहरूबाट तपाईँले खाता खोलेमा राम्रो हुनेछ र मागेको भन्दा कम सेयर परेमा वा सो सेयर नपरेकोमा तपाईँको खातामा त्यो रकम फिर्ता हुनेछ र बिक्री प्रबन्धकले अकाउन्ट पेई अर्थात् खातामै रकम जाने चेक पनि जारी गरिदिन्छ र फारम भर्न जाँदा आफ्नो पासपोर्ट साइजको दुई फोटो र नागरिकताको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। सकल नागरिकताको प्रमाणपत्र सहित सङ्कलन केन्द्रमा देखाउनु पर्ने भएकोले साथमै बोक्नुपर्छ। निश्चित समयभन्दा बढी रकमको सेयर माग भएको गर्दा तपाईले आम्दानीको आय स्रोत पनि उल्लेख गर्नुपर्ने हुन्छ। एकाउन्ट पे चेकबाट पनि भुक्तानी दिनुपर्छ। आवेदन गरेको सेयरको बाँडफाँड निष्कासन सेयरको आधारमा 40 देखि 70 दिन लाग्छ, तर यो समय अहिले जुन मेरो सेयर र डिजिटल प्रविधिका कारणले गर्दाखेरि त्यति समय लाग्दैन र सेयर बाँडफाँड भएपछि लगानीकर्ताले कति सेयर पाए भन्ने कुराहरू पनि यकिन हुन्छ। पाएको सेयरको प्रमाणपत्र र माग गरेर नपाएको सेयर रकम फिर्ता सङ्कलन केन्द्र वा बिक्री प्रबन्धबाट पाउन सकिन्छ। पहिलो पहिलो तपाईँलाई प्रमाणपत्र दिने चलन थियो, अब भने प्रमाणपत्र अन्त्य भएको छ। तपाईँले चाहिँ डिमेट खाताबाट नै तपाईँको कति किता सेयर पायो, कति किता पर्यो परेन भन्ने कुराहरू जानकारी सबै डिमेट खाताबाट प्राप्त हुनेछ, जुन चाहिँ तपाईँले जुन ब्याङ्कमा अथवा ब्रोकरमा गएर तपाईँले डिमेट खाता खोल्न सक्नुहुनेछ। माग गरे पछाडि भने जतिको सेयर नपाए त्यो रकम बापत ब्याज पनि पाउँछन्, तर त्यो ब्याज भनेको चाहिँ एकदम न्यून हुन्छ, 2% मात्रै पाइन्छ। र कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले भने आफ्नै सेयरमा लगानी गर्नेलाई लक्षित गरेर सेयर धनी खाता पनि सञ्चालन ल्याएका छन्। कम्पनीले मागभन्दा कम सेयर पर्नेहरूको रकम फिर्ता गर्नु परेमा आफैले त्यो खातामा रकम राखिदिने र भविष्यमा नगद लाभांश दिने जम्मा गरिदिने गर्छन्। यो खातामा रकम हालिसके पछाडि ब्याजदर भने केही बढी हुन्छ। सेयर बाँडफाँड गरेको 30 दिनभित्र कम्पनीले आफ्नो सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ दोस्रो बजारका लागि चाहिँ तपाईँको सेयरमा सूचीकरण गराउँछन्। त्यस पछाडि लगानीकर्ताले जलविद्युत तथा कम्पनी विभिन्न स्थानीय बासिन्दा तथा यही कम्पनीका समूहका लागि जारी गरेको सेयर बाहेक अन्य सेयर कारोबार गर्न सक्नेछन्। कुनै पनि कम्पनीको पहिलो पटक कारोबारको लागि नेप्से कम्पनीले नेटवर्थको 3 गुणा रकम तोकिदिन्छ। त्यही बिचमा चाहिँ त्यसै बिचको मूल्य भने बजारमा रहेको माग र आपूर्तिमा भर पर्ने हुन्छ। यो चाहिँ तपाईँको माग अनुसार तपाईँको प्राइस तल माथि झर्ने काम प्रक्रिया रहिरहेको हुन्छ। यदि तपाईँ सेयरमा नयाँ हुनुहुन्छ भने यो एकदम महत्त्वपूर्ण भिडियो हो, हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।